अब चाहिँ पर्छ कि अलिक ठुलो ठुलो छिटा आउन थाल्यो।
बाइक त धेरै सस्तो भइहाल्यो नि क्याबभन्दा।
हजुर।
बिहानदेखि बेलुकासम्म त्यो बाटो हिँडे पनि भोलिपल्ट बिहान आउँदाखेरि फेरि त्यो बाटो बिर्सिरहेको क्या। यहाँ चाहिँ हाम्रो आलु पकौडा यस्तो हुन्छ है। अनि बनाउने एक छौँ अहिले हामी पुलचोकमा होइन काका, पुलचोकमा छौँ। यहाँबाट हामी नयाँ बस पार्कतिर लाग्छौँ। ललितपुर। यहाँ चाहिँ हाम्रो आलु पकौडा यस्तो हुन्छ है। आलुको स्लाइस काट्ने, बेसनको पेस्टमा हाल्ने, चोप्ने अनि बनाउने। 1 केजी आलुले धन्नै 1000-1200 कमाउने रहेछ। एउटा आलुले 70 भन्दा धेरै हुन्छ नि एउटा आलुले। यो क्या
हुन्छ त।
कोक चाहिँ खाइसक्नु न जाउँ। यसको टेस्ट मिठो छ। अचार पनि रहेछ तर केचप मात्र रहेछ। खाइसक्नु न कोक चाहिँ।
भिडियो चाहिँ अलिक यस्तो गरेर बनाउनु छ कि यस्तो गरेर मुनिबाट चाहिँ माथि आउनु देखिरहेको हुन्छ। कति बहिनी गएछ क्या हो। यहीँ पो थियो, मैले देखिनँ त हो। त्यही भएर उता गएर हाल्नु।
ल अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। अहिले हामी पुलचोकमा होइन काका, पुलचोकमा छौँ। अब यहाँबाट हामी नयाँ बस पार्कतिर लाग्छौँ। ल ललितपुर।
पुलचोकबाट नयाँ बस पार्कसम्मको यात्रा।
यात्रा। ल अब हामी चल्दैछौँ। अब यसलाई बोकेर घरै लैजाउँ होला।
यो के गर्छ? फलो मी भन्दै पनि हिँड भन्ने क्या।
हाँ?
Don't follow me भन्ने अनि त्यसपछि हिँड भन्ने।
तर कस्तो दामी आइरहेछ यार सिन त्यो उयो।
मेरो फोटोमा चाहिँ ननिकाल।
किन फोटो नराम्रै छ त, अनि निकाल्नु लायकै छ त हौ। अहिले चाहिँ हामी रुम जाँदैछौँ। अनि म त
हामी सरकारी कालीट्याङ्की भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँदेखि हाम्रो यात्रा अलिकति उकालो उकालो खालको छ होइन, यहाँ चाहिँ अलिकति गाह्रो छ भन्नु।
त्यस्तो चाहिँ होइन कि, तर म यो काठमाडौँ भन्ने जिनिसमा साला बिहानदेखि बेलुकासम्म त्यो बाटो हिँडे पनि भोलिपल्ट बिहान आउँदाखेरि फेरि त्यो बाटो बिर्सिरहेको क्या।
जस्ता हेर्नु उस्तै बाटो देख्छ। That's why my name is Sare Nepal, होइन?
That's why my name is गाउँले भ्लग। अब सरे भ्लग भए त अलिकति हुन्थ्यो होला।
यो गाउँ कस्तो दामी छ।
दामी छ एरियाहरू, दामी छ।
उताबाट हेर्नु गिद्दी टाइपको घर छ नि त्यो।
अनि हामी अहिले मस्त हिँडिरहेको छ। अब अलिक उकालो छ, अहिले खाएको आलु सबै निक्लिने भयो।
ए आलु त यहाँ पो छ, के गरेको आलु?
त्यसरी कहिले प्लेनमा उड्नु होला है म ल। गल्ली गल्ली।
फेरि हाल्दा खोज्छ, एडिट गरेर हालेँ परेको रहेछ।
अब चाहिँ पर्छ कि अलिक ठुलो ठुलो छिटा आउन थाल्यो।
यसलाई चाहिँ कुन ठाउँ भन्छ त है?
यसलाई
हजुर, म झापा हो घर चाहिँ, अहिले यता नयाँ बस पार्क एरियातिर बस्दैछु। यसो घुम्ने भनेर आएको, ठाउँ बिर्सेको बिर्से गरेर तनाव भइसक्यो।
नयाँ नयाँमा यस्तै त हो नि।
यहीँ बस्ने भनेर के गर्ने?
हजुर,
हाम्रो त्यहाँ भइरहेको छ नि ठाउँ।
गल्ली एउटै भएर झुक्किएको झुक्कै गऱ्यो। फेरि अब ठाउँ थाहा नभएपछि लोकल गाडीहरू कहाँ लाग्छ भन्ने पनि थाहा नहुने।
हजुर,
क्याब बुक गऱ्यो, कहाँ क्याब महँगो।
महँगो।
अब हिजो तपाईँको बस यहाँबाट भक्तपुर गएको थिएँ, गएर आएको 2000।
हजुर, 2000। महँगो हुन्छ नि अब, क्याबमा त महँगो हुन्छ।
बाइकमा जानु पऱ्यो भने फेरि ठुलो पानी परिरहेको थियो हो, त्यही भएर ट्याक्सी लिएर गएको, 2000 लिइहाल्यो।
हजुर,
उसले त अझै 2500 जति माग्दै थियो, अनि होइन 2000 दिन्छु भनेर। अनि
महँगो अब ट्याक्सी पानी परेको बेलामा झन् महँगो हुन्छ होइन।
पानी परेको बेलामा अझै चार्ज महँगो बढिहाल्छ।
अब बाइकमा चाहिँ अलिक सस्तो पर्छ।
बाइक त धेरै सस्तो भइहाल्यो नि क्याबभन्दा।
बाइकमा चाहिँ बाइक ठिक छ क्या हजुरको, गाडी भन्दा पनि गाडी मेन रोड जान्छ।
हजुर हजुर। अँ
यो बाइक चाहिँ अब गली गली जाने हो, त्यो याद गर्न सक्यो भने तपाईँलाई एकदम फाइदा हुन्छ।
हजुर हजुर। गल्लीहरू अलिकति थाहा हुने, लोकल बस कहाँदेखि कहाँ पाउँछ भन्ने थाहा हुने भने चाहिँ ठिकै हो, होइन भने चाहिँ एकदम गाह्रो हुने रहेछ काठमाडौँमा।
बस पार्क कहाँनिर बस्नु भएको?
बस पार्कदेखि अलिकति माथितिर 10 मिनट लाग्छ, दिदीको घर छ। हजुर, त्यहीँ बस्दैछु बस्नु चाहिँ। रत्न भाटिका स्कुल नजिक।
ए, रत्न बाटिका एकचोटि गएको जस्तो लाग्यो मलाई।
हजुर हजुर। पछाडि आउँदै होला। हजुर, पाउँछ। हजुर
यताबाट चाहिँ बस पाइन्छ बौद्ध जानुलाई, के बस पार्क जानुलाई।
हजुर हजुर। अँ
त्यो अघि गाउँबाट बौद्ध।
अब अघि भर्खरै पनि यता हामी कता थापाथली गएको थियौँ, त्यहाँनिर पनि बाटो कन्फ्युज भएर गाडी लोकल बस पाउने ठाउँ थाहा नभएर त्यहाँनिर पनि 1 घन्टा जति चाहिँ हिँड्यौँ हामी गाडी पाउने ठाउँ खोज्नुलाई।
हजुर हजुर
अनि अन्तिममा केही नभएपछि चाहिँ पठाउ बुक गऱ्यो।
हजुर।
पठाउले फेरि महँगो लियो।
महँगो लिन्छ। जति सर्ट डिस्टेन्स भयो त्यति महँगो पर्न जान्छ कि, जति लङ डिस्टेन्स भयो हजुर अनि त्यति फाइदा हुन्छ कि।
हजुर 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 हजुर।
अब तपाईँलाई अब सिंहदरबारबाट बस जानलाई 1 किलोमिटर पनि लाग्दैन, तर 70-80 रुपिस हुन्छ कि होइन।
हजुर
अनि तपाईँको अलिकति लङ डिस्टेन्स, अब यहाँ बौद्ध आयो नि त हामी, यो अलिक लङ डिस्टेन्स भयो 120 होइन, यो सस्तो हुन्छ क्या।
हजुर हजुर हजुर।